ल है गाइज, हामी अब पोखरा नदिपुरको यात्राको लागि तयारीमा छौँ, जसमा हाम्रो खेलाडी भाइलाई वेटिङ गर्दैछु है। जसमा हाम्रो भर्खरै ल रवि भाइ पनि आएको छ। अब हाम्रो जीवन सानी रेडी हुँदै हुनुहुन्छ अनि प्रकाश भाइ आएको छ। प्रकाश भाइलाई अब वेटिङमा छौँ। अब प्रकाश भाइ आएपछि सर गइनेछ है हाम्रो।
दाइको पसल कहिले खोल्ने भयो?
ल रेडी पोजिसनमा छ है हाम्रो कार।
गाडी चलाउनु सुरेन दाइ, यसो म गाडी चलाउँछु नि त।
रवि र म यहाँ स्ट्यान्ड बाई छौँ है। ल रवि भाइले गाडी चलाउने अरे,
ल है सुरेन दाइको म गाडी चलाउँछु, त्यहाँ माथिबाट जोत्दैन अहिले अन्त त्यो माथिबाट फर्काएर ल्याउँछु ल चलाएर।
कतै ल जोत्छस् कि यार? हँ हँ, कहाँ ल चलाउँछस् त? जाने ल चलाएर जाँदैछ त नि।
होइन होइन जाने।
ले अब गाडी चलाउँदैछ दाइ, तपाईँलाई धौवा म चलाउँछु भनेको छ। ल ल रविले ट्राई गर्दैछ है मेरो गाडी। जा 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 जा। ल रवि भाइले मेरो गाडी ल्याएर हिँडेको छ। यस्तो चलाउँदो रहेछ त यसले त यार है तेरि।
हँसायो।
ल है गाइजहरू, ल प्रकाश देख्यौ हाम्रो यात्रा अब नदिपुरको हुँदैछ।
मेरो बल्ल सुरु
हाम्रो चर्चित साथमा चर्चित मोडेल जीवन सानी हुनुहुन्छ है, अहिलेको जल्दो बल्दो।
अहिले रवि सुरुर दौड्यो।
ए मैले त रन्काएर लगाएँ नि, मैले त
हो र, गियर चेन्ज गरेपछि गरेन त
ल है हाम्रो अब
गरेँ नि होइन दाइ, 3 गियर अनि योसम्म 3 गियर हालिदिएको नि।
एक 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 एकमा गइस यार रवि, तिन नि हालिस् है ल।
आज त रन्काइदिन्छ।
ल गाइस हाम्रो यात्रा सुरु भयो है
मैले त म्यान गरिदिएको दाइ।
डराउनै हुन्न क्या, हिँड्ने हाल्नु
गलकोटदेखि।
बाइक र गाडी त सही
पर्छ। यस्तो नगरे सिक्दै सिकिन्न। त्यो निङ्गाले कस्तो सिकेको थाहा मलाई, यही गरेर सिकेको।
मैले काठमाडौँ
कसरी रोके त चलाइदिइहाल्छ।
ए गाइजहरू कसले अरे?
हाम्रो प्रकाश चाहिँ कार्य प्रकाश भन्ने थियो नि, लिगिन्न होइन सड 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 म ह्यान्डल मात्र भयो नि भन्ने त्यो भूमिराज डल्लाले त्यही गरेर सिकेको हाम्रो भूमिराजले नि।
मैले डरै मान्दैन, मैले जसको नि बाइकै नसिक, म बाइकै नसिक्दा त मुस्ताङ लगाएर गएको भनेपछि अब म त कति मूर्ख हो अनि
के हुन्न, हाम्रो भूमिराजले नि त्यही गरेर सिक्नु त हो नि। अनि उसको के भन्छ अरे उमे दाईलाई ट्याक्का टुक्का गर्ने सँगै हिँड्ने, यसो नगरेर त सिक्दै सिकिन्न के।
हावा त
सिकेँ नि, सिक्न त सिकिसकेँ, हात सफा गर्नलाई नि ठ्याक्का ठुक्क पाइहाल्नुपर्छ। अब आफैले किनेर सिक्न त।
रवि केसी भल कहाँसम्म पुग्यो?
मेरो त आयो, मेरो त आउनु खासै कहिले काहीँ मात्र
ल है हामी करिब करिब 2-2.5 घन्टाको यात्रामा हामी अहिले लुम्लेको भण्डारी भएको एकदम यहाँ लोकल खाना पाइन्छ भनेर रन्केर 2-2.5 घन्टाको बिचमा यहाँ आइपुगेका छौँ। अब हामी केही समयमा खाना खान्छौँ। हाम्रो अहिले हाम्रो नयाँ खेलाडीहरू भान्जा पनि हुनुहुन्छ है। अब प्रकाश भाइ भइहाल्यो, रवि केसी, हामी अब यही लोकल खानालाई रन्केर आइयो क्या होइन। ल अब यहाँ चट्ट अब हामी लुम्लेको एकदम लोकल खाना पाउँछ है राम्रो भनेर यहाँ कसरी आएका छौँ। अब खाएर केही क्षणमा हामी लाग्नेछौँ। आज पनि लगभग 2-2.5 बजीतिर हाम्रो गेम छ, एउटा गेम भेटाउनलाई दुक्रेका छौँ है गाइजहरू।
देशमा ज्यान बचाउन बोर्डर भरेसम्म काट्नुपर्छ बोर्डर, मौरी फुलको रसैमा।
ल है हामी भण्डारी भएको स्पेसल लोकल खानातिर खाँदैछौँ। प्रकाश भातमा चरेकै छ है। भलाकर जीवन सानी रवि केसी, कस्तो कस्तो छ भाइ खाना?
एकदम लोकल खाना हो।
हो भान्जा ठिक छ?
ठिक छ मामा।
ए ल हामी सर अब लोकल खाना खाएर लाग्दैछौँ है गाइजहरू।
मामालाई भन्नु पर्दैन।
त
होइन,
पहाडहरू मामाले
हजुर उता हेर्नु कि
यता हेरे
टेन्सन नरह केटा यार,
जोत्लस।
नगरौँ।
ल है गाइस, हामी यति बेला चाहिँ
मलाई पुगिसक्यो त।
ल दाइ हजुरलाई एकदम
अब टक्क फेदीको पुल तरेर पोखरातर्फ प्रस्थान गर्दैछौँ। यो चाहिँ हाम्रो भाइरल रोड पनि भन्छ होइन, हेम्जाको बाटो। सर यो जेब्रा क्रसिङ कस्तो अरे भनेपछि प्रकाश, यो छ नि येल्लो, युटर्न पनि गर्न मिल्ने जेब्रा क्रसिङ के, मतलब जेब्रा क्रसिङबाट युटर्न गर्न गाडी फर्काउन मिल्दैन नि त, यहाँबाट फर्काउन घुमाउन नि मिल्यो कि।
एकदम अहिले त एकताको त लास्टै भाइरल थियो है।
यो रोड त
अझै नि छ के मामा? हिँड्न मामाले बाटोमा त देख्नु आफ्नै पुरा बादल शुद्ध।
ए गाइस, गुरुजी उहाँ हुनुहुन्छ।
हेलो गाइस,
जिन्दगी पुरा खेलाडीलाई बोकी बोकी जाने हो यार। रवि, रवि, मेरो जिन्दगी त यो खेलाडीलाई बोक्दा बोक्दा जान्थ्यो भने होइन।
त्यही त, अनि त्यो के अरे हेमलालले जस्तो।
हामी फाइनल्ली भेट भयो है रेशम छन्त्यालसित। नमस्ते भाइ, नमस्ते। हाम्रो क्विक चिरन खड्का भाइसँग नि है। ल फाइनल्ली ल हाम्रो होटलको साउजीसँग नि है।
नमस्कार।
ल हामी फाइनल्ली होटल पोखरा पनि आइपुग्यो है। हामी बस्ने होटल, होटल मोन स्टार अरे है। यो होटलमा हाम्रो वासस्थान हुँदैछ हुन्छ। भनेपछि अब हाम्रो एउटा म्याचपछि गेम छ। रेमु दाई पनि भलिबल लभर रेमु दाई हुनुहुन्छ। हामी फाइनल्ली आयौँ। अब एकैछिनमा केही क्षणमा हामी अब ग्राउन्डतिर जाँदैछौँ है। हामी पोखरा आइसक्यो है गाइजहरू।